Guys, let's go to Baglung सडक खण्डमा। हजुरको यो पोखराबाट बागलुङ, जोमसोम अनि त्यसपछि कुस्मा पनि गइन्छ। साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले पोखराको अत्यन्तै मनमोहक दृश्य, सेती नदीको किनाराबाट सिम्पानी भन्ने ठाउँ हुँदै यो पोखराको बगरदेखि अलिकति माथितिर तपाईँको बस पार्कबाट बागलुङ जाने सडक खण्ड पर्छ। टुरलाई तयार नगरेर छोटो नै टुर तयार गरेको छु। सो गाइज, तपाईँहरूले यसलाई मन पराइदिनु हुनेछ। पोखरा आउन नपाए पनि साथीहरू तपाईँहरूले चाहिँ घरैबाट बसेर देश विदेशमै बसेर पोखराको भ्यूलाई देख्न सक्नुहुन्छ है। त्यो तपाईँहरूलाई सकेसम्म राम्रो र फुल HD क्वालिटीमा तपाईँहरूलाई भिडियो देखाउने प्रयास गर्दैछु। एमडी पुल, यसलाई पोखराको एमडी पुल भनिन्छ फ्रेन्ड्स है। एमडी भन्ने सुनिन्छ नि, रामदी भन्ने स्याङ्जामा पर्छ, यो चाहिँ एमडी भन्ने चाहिँ यहाँ पर्छ। तपाईँ देख्न सक्नुहुन्छ it's six lane बाटो है। It's a very very smooth सडक छ होइन। यो चाहिँ ठ्याक्कै पोखराको एमडी पुलको छेउबाट अब बागलुङतिरको सडक खण्डमा छु म अहिले। धेरै लामो टुर नभए पनि छोटै टुर भए पनि तपाईँहरूलाई यहाँको दृश्य र दृश्य अवलोकन गराउँ भनेर म अगाडि यो क्षेत्रमा आइराखेको छु। देख्न सक्नु हेम्जा सडक खण्डमा अब आइसकेको छु म साथीहरू। यो चाहिँ हेम्जा क्षेत्रमा पर्छ, पोखराको वार्ड नम्बर सायद 25 हुनुपर्छ। साथीहरू भिडियो हेरेर भिडियो मन पराउनु भयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले हामीलाई यस्तो भिडियो बनाउन अझै पनि मनोबल बढ्छ र अरू पनि नयाँ नयाँ ठाउँ गएर एक्सप्लोर गरेर तपाईँहरू समक्ष त्यस्तो भिडियोहरू प्रस्तुत पेस गर्ने मन गर्छ। सो साथीहरू I hope तपाईँहरूले मन पराइदिनु हुनेछ। अब यो ब्युटिफुल लोकेसनलाई हेरेर आनन्द लिनुहोस् है। भिडियोलाई स्किप नगरेर पुरै हेरिदिनु होला साथीहरू, ताकि तपाईँहरूलाई पनि सबै कुराको जानकारी होस्, तपाईँले पनि सबै लोकेसन देख्न पाउनुहोस् होइन, अनि र हामीलाई पनि देखाउन रमाइलो लागोस्। So Jay Buddha oil corporation petrol Hemja Kaski रहेछ। यहाँनिर ठ्याक्कै हेम्जा बजारमा आइयो साथीहरू। पोखरा 25 रहेछ, 25। ओ it's nice. यतिकै सडक राम्रो हुन्थ्यो भने साथीहरू ड्राइभिङ गर्न पनि एकदमै आनन्द आउँथ्यो होला कि है। सबै सडकहरू यस्तै हुन्थ्यो भने लङ टुर पनि मजाले गर्न सकिन्थ्यो होला। तर के गर्नु, विडम्बना नेपालमा अब विकासका केही कुराहरू हुन थाल्यो भने राष्ट्रघाती राष्ट्रविरोधी भन्ने कुराहरू आउँछन् होइन। यो चाहिँ स्कुलिङ नै त्यस्तै छ। माग्न चाहिँ पर्ने तर माग्दाखेरि पनि नाक तान्नुपर्ने अवस्था। अब के गर्नु हो भने नेपालको ब्युरोक्रेट्स र पोलिटिकल सिचुएसन होइन, अनि सरकारको अवस्था, सम्पूर्ण जनता पनि त्यस्तै प्रकारकै भएर सम्पूर्ण बिग्रेको अवस्था छ। सो अब जे छ त्यसमा चित्त बुझाउँदै अगाडि बढ्ने कुरा हो साथीहरू। अब फेरि पनि ठिकै छ। तर यो चाहिँ यस्तो सडक खण्ड चाहिँ मैले यो या त काठमाडौँको रिङ रोडमा चाहिँ छ, अहिले भर्खर बनेको चाहिँ चाइनाको सहयोगमा बनेको सडक हो, या यो सायद कुन विदेशी संस्थाकै सहयोगमा बनेको सडक खण्ड हो यो पनि, तर ठ्याक्कै मलाई चाहिँ थाहा भएन कुन संस्थाको लागि को सहयोगमा बनेको हो। र या त पोखराको रिङ रोडमा छ त्यस्तो सडक, या त यो पोखरादेखि हेम्जा बागलुङतिर जाने सडक खण्ड रहेछ। अब कहाँसम्म चाहिँ पनि मलाई थाहा छैन, तर यहाँसम्म जहाँसम्म म अहिले हिँडिरहेको छु यहाँसम्म चाहिँ अत्यन्तै राम्रो व्यवस्थापन छ सडकको है। जेब्रा क्रसदेखि लिएर है, अनि त्यसपछि पेट्रोल पम्पको अगाडि हुनुपर्ने चिन्हहरू अनि सम्पूर्ण कुराको व्यवस्थापन त्यही प्रकारले गरिएको छ साथीहरू। सो देख्न सक्नुहुन्छ तपाईँले दृश्यलाई, मनमोहक दृश्य छ यहाँनिर। यहाँ अलिकति डाउनफल रहेछ ओह्रालो। फेरि पनि म यसलाई आनन्द बाइक चलाउनुको आनन्द चाहिँ आज आइरहेको छ कि साथीहरू है। स्पिड मैले धेरै गरेको छैन, 50 60 55 60 किलोमिटर पर आवर छ।
तर त्यतिमा पनि एकदम आनन्द के, दायाँ बायाँ तपाईँहरूले टेन्सन लिन नपर्ने अवस्था। एकदमै मनमोहक दृश्यलाई अवलोकन गर्दै चारैतिर दायाँ बायाँ हेर्दै अगाडि बढ्न नै आनन्द आउँदो रहेछ। साथीहरू, म्याग्दी चोक एक थन्त्याल टोल भन्ने म्याग्दी टोल भन्ने ठाउँमा, चोक भन्ने ठाउँमा आइएछ। स्कुटरमा पनि अत्याधिक स्पिडमा छन् मान्छेहरू, तर चाहिँ म चाहिँ आफ्नो सुस्त गतिमा अगाडि बढिराखेको छु। यो रोड क्रस गर्न ठाउँ पनि कति राम्रो एकदमै बनाइरहेको कि सबै कलरिङहरू गरेर इन्टरनेसनल लेभलको सडक रहेछ यो चाहिँ। ए मेरो प्रिय सब्सक्राइबरहरू र मेरो साथीहरू हुनुहुन्छ है, जसले मेरो युट्युब च्यानलमा गएर मेरो भिडियोजहरू हेर्नुहुन्छ, विशेष गरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडिका भिडियोहरू पनि मन पराइदिनु भएको थियो। अब यो भिडियोलाई पनि सकेसम्म मन पराएर लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू। म भिडियो चाहिँ अलि राम्रो राम्रो भिडियोहरू कन्टेन्टहरू बनाउन चाहन्छु, तर त्यो समयको अभावले गर्दा र अनि त्यसपछि अलिकति प्रविधि को कमीले गर्दा होइन, प्रविधिको त्यस्तो धेरै गजेट्सहरू नभएको कारणले गर्दा पनि छ, त्यसको व्यवस्थापन गर्ने प्रयासमा छु। र अलि लङ टर्म मतलब मेरो च्यानललाई ग्रोथ गर्नको निम्ति मैले अलिकति यसमा लङ टर्मको रूपमा सोचेर काम गर्ने प्रयास गर्दैछु। अब पहिले चाहिँ कहिले भिडियो हाल्ने कहिले नराख्ने गरिन्थ्यो होइन, अब त्यो नर्मली सामान्यतया फुर्सद भएको बेला राखिन्थ्यो, नत्र राखिँदैन थियो। तर अब चाहिँ म प्रयास गर्दैछु, म लगभग डेली एक दिनमा एउटा भिडियो सकेसम्म कुनै होइन जुन प्रकारको पनि अलिकति युनिक खालको लोकेसन देखियो या त्यस्तो प्रकारको कुनै भयो भने त्यस्तो मिलाएर चाहिँ भिडियो हाल्ने प्रयास गर्दैछु। तपाईँहरूले म यतातिर मातिर हेर्नु कति हाइटहरू छ, आकाश पनि है, यतातिर पनि डाँडो छ है। अनि त्यही नै हो साथीहरू, यहाँको लोकेसनहरू तपाईँहरूलाई देखाउँदैछु, लोकेसन हेरेर आनन्द लिनु होला। यहाँनिर एउटा विदेशी स्टाइलको घर रहेछ, ऊ मेरो फ्रन्टमा देख्न सक्नुहुन्छ। हावा पनि अलि चिसो चिसो चलिराखेको अवस्था छ होइन। हेम्जा 25 पोखरा हेम्जा सुईखेत, हेम्जाको सुईखेत भन्ने ठाउँमा ओप्पो हेम्जा भयो पोखरा 25, अनि त्यसपछि त्यसको पनि सुईखेत भन्ने ठ्याक्कै यो ठाउँ हो। एकदमै चारैतिर डाँडाले घेरिएको लोकेसन अत्यन्तै राम्रो छ है। विशेष गरी यो सडकको छेउछाउमा पनि घरहरू सबै उत्कृष्टै प्रकारको रहेछ साथीहरू। ओ what a road friends, सडक चाहिँ यस्तो रहेछ क्या, हिँडिराखौँ जस्तो के, तपाईँले केही मुभमेन्ट तपाईँले गाह्रो नलाग्ने अवस्था, एकदमै सहज रूपमा तपाईँले दायाँ बायाँ हेर्दै होइन अनि आफ्ना कुराहरू गर्दै ड्राइभिङ गर्न सक्ने खालको रहेछ। एकदमै खुल्ला छ, 3 लेन 6 लेनको सडक छ। एकपट्टि एक साइडको रोडबाट जतातिर म जाँदैछु, यता जुन बागलुङतिर म जाँदैछु त्यो बाटोमा चाहिँ हजुरको एकै पटकमा 3वटा गाडी जाने त्यो लेन बनाइएको छ होइन। र गाडी धेरै जसो खाली नै हुन्छ, त्यस्तो सडक एकदम भिडभाड हुँदैन, किनकि जाम लाग्ने सम्भावनै भएन, ट्राफिक भन्ने कुरै छैन। अब ट्राफिक त्यस्तो गाह्रो छैन यहाँ, किनकि एकदम खुल्ला सडक छ, खुल्ला सडकमा ट्राफिकको समस्या हुने कुरा भएन। सो गाइस साथीहरू, भिडियो अलिकति लामो हुनसक्छ, अब सम्पूर्ण भिडियो लामो भयो भने टु या 3 पार्टमा बनाएर पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर अपलोड गर्नेछु। तपाईँले मन पराइदिनु, किनकि कुनै पनि लोकेसन यस्तो छ कि म त्यसलाई एडिट गरेर चाहिँ हटाउँ जस्तो लागिरहेको छैन कि है। अब हुन त क्लिपहरू टाढा टाढाको क्लिपहरू जोडेर बनाएर हाल्ने तपाईँहरूलाई मन पर्न सक्छ होइन। तर यो बिचको यस्तो छ कि अब बिचमा चाहिँ कुन ठाउँ कसलाई कडा, अब धेरै लामो भिडियो पनि राख्न मिलेन होइन, अब छोटो छोटो भिडियो राख्ने हो। त्यसको लागि पनि बिचका अलि अत्यन्तै राम्रो पार्टहरूलाई चाहिँ राखेर अरू हटाउने हुन्छ। तर यो सबै पार्टै राम्रो छ, सबै लोकेसनै यस्तो जबरजस्त छ है। अनि म पनि पहिलोपटक आएको है यहाँ, यतातिर म पहिले चाहिँ आएको थिएन, धेरै पटक आउने प्लान भयो। अस्ति भर्खरै अब कुस्मा जाने प्लान बनाएको थियो, अब तर कुस्मा जान भ्याइएन होइन। अनि त्यसपछि अन्नपूर्ण बेस क्याम्प जाने पनि कुरा थियो, अब चिसोमा जान भ्याइएन, अब फेरि आउँदा दिनहरूमा जाने प्रयास गर्नेछौँ। त्यही नै हो साथीहरू। अब देख्न सक्नुहुन्छ, it's beautiful.
अब चाहिँ हामी अन्नपूर्ण गाउँपालिकामा आइपुग्यौँ। हेम्जा फेदी भन्छ यसलाई, फेदी भन्छ है, फेदी छहरा भन्ने ठाउँ रहेछ यो। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्य, यहाँको दृश्य देख्नुहुन्छ। ए यहाँ माथिबाट अलि ढुङ्गा चाहिँ खस्दो रहेछ है साथीहरू, डाँडा बिचमा यसो एक दुईवटा ढुङ्गा खसेको देखेँ मैले। पहिले नै खसेर बसेको, अहिले त खसेको होइन। ओ ओ ओ यता चाहिँ अब टु लेन रहेछ। अञ्जली बिचमा पनि त्यो बनाइहाल्नु पर्ने, यो दुईवटा लाइनको बिचमा पनि रोड बनाउँदाखेरि त्यसको डिभाइडर चाहिँ बनाउनु पर्ने हो। यहाँ चाहिँ यता त्यो अगाडितिर चाहिँ 6 लेनको चाहिँ डिभाइडर रहेछ, यहाँ चाहिँ डिभाइडर नबनाएको अवस्था। हेम्जाली साथ सुन्दर पर्यटक अन्नपूर्ण गाउँपालिका, यो अन्नपूर्ण गाउँपालिकाको फ्रेन्ड्स घट्टेखोला पुल अन्नपूर्ण गाउँपालिकाको रहेछ। अब म धेरै माथि जाने पक्षमा छैन, अब चाहिँ म यता माथिबाट तपाईँहरूलाई अब म जतातिरबाट आएको थिएँ त्यो फ्रन्टतिरको भ्यू है यो। हामी यो सडक घुम्दाखेरि चाहिँ फ्रन्टतिर जान भ्याइयो साथीहरू, फ्रन्टतिर देख्न भ्याइयो। अब फ्रन्टको भ्यू म जताबाट आएको थिएँ पूर्वतिरको भ्यू, अघि म पश्चिम लाइनको देखाइरहेको थिएँ, अहिले पूर्वतिरको भ्यू चाहिँ हो यो। अब म यहाँ अलिकति माथि लेकमा गएर त्यहाँ एकछिन विश्राम गरेर त्यहाँबाट फेरि रिटर्न हुने प्रयास गर्नेछु।